आजको क्लासमा हामी के पढ्छौँ? भिएसटी प्लस नउए अथवा उनुए, जसको अर्थ के हुन्छ? एपछि है। अब यसको चाहिँ कन्डिसन कस्तो रहेको छ भन्दा अवस्था यसले केही गरिसकेपछिको अवस्थालाई जनाउँछ। यसले चाहिँ कि तपाईँले केही काम गरिसक्नुभयो भनेपछि त्यसपछिको अवस्थालाई जनाउँछ, केही गरिसकेपछि भन्ने अर्थलाई जनाउँछ। र यो केवल चाहिँ क्रियापदसँग मात्र लाग्छ। क्रियापद भन्दा के त? थोङ्सा है, थोङ्सासँग लाग्छ। अब यहाँ हेर्नुहोस्, यसको सूत्र छ भिएसटी प्लस नउए अथवा उनुए भनेको। अब नउए चाहिँ भवेल इन्डिङ भीमा लाउँछौँ, अनि उनुए चाहिँ सी यानि कि कन्सोनेन्ट इन्डिङ है। कन्सोनेन्ट इन्डिङ भनेको यदि त्यसको भिएसटी गरिसकेपछि त्यसको अगानमा फाचिम छ भने त्यो कन्सोनेन्ट इन्डिङ, भिएसटी गरिसकेपछि अथवा दा हटाइसकेपछि त्यसको अगानमा के छ?
कन्सोनेन्ट
भवेल एट्याच छ, फाचिम छैन भने त्यो हो त भी भवेल इन्डिङ।
भवेल।
अनि जहाँ भवेल र कन्सोनेन्ट आउँछ त्यहाँ के छिर्छ त? र इन्डिङ, र अपवाद पनौती भन्छ त्यसलाई है। ओके, र फाचिम जस्तै यल्दालाई हामी भिएसटी गर्छौँ, दा हटाउँछौँ, अनि र पनि छ, रलाई पनि हटाउनु पर्यो। किन त? यहाँ सूत्रमा न छ नि, यसलाई फाचिम गराउनु पर्छ।
स
रको ठाउँ कसले लिन्छ? नले।
नले
यन ए खोलेपछि है सुल्दा बढार्नु।
खोलेपछि बढार्नु
अब यसमा पनि दा हटाउँछौँ, र हटाउँछौँ, सुनुए बढारेपछि मान्दुल्दा बनाउनु, यसमा पनि दा हटाउँछौँ, र हटाउँछौँ, रको ठाउँ कसले लिन्छ?
भवेल एन्डिङ छ सुन्नु बनाउनु त्यहाँ पनि हटाउँछौँ मान्दुले नले लिन्छ
नले है। ओके, मान्दुन वे बनाएपछि है।
स उए बनाएपछि
अब यहाँ जाउँ उदाहरणमा, यहाँ दिएको छ एकमा फाबुल मक्तालाई दा हटाउने बित्तिकै के छ? फाचिम कन्सोनेन्ट इन्डिङ छ नि, त्यही भएर फाबुल मगुन हुए भात खाएपछि यी आगोल तुसे यो औषधि खानुहोस् भन्छ। भात खाएपछि औषधि खानुहोस्।
खानुहोस्
दुईमा थोइगुन हादा छुट्टी गर्नुलाई थोइगुन हादालाई दा हटाउने बित्तिकै के छ? हेर्नुहोस् त, यहाँ भवेल इन्डिङ छ है, कुनै फाचिम छैन, त्यही भएर के हो?
भवेल छ
भवेल इन्डिङ। भवेल इन्डिङ भयो भने हामी के लाउँछौँ? नउए। थोइगुन हान हुए छुट्टी गरेपछि खिसुक्साए होस्टेलमा खायो जान्छु भन्छ, छुट्टी गरेपछि होस्टेल जान्छु भन्छ। साम्पन फाङ्गुल भनेको कोठा, सुल्दा भनेको बढार्नु। अब यसमा चाहिँ फाङ्गुल सुल्दालाई दा हटाउँछौँ, अनि के छ? र फाचिम, अनि र फाचिम छ भने पनि के गर्छौँ हामी? रलाई हटाएर नउए लाउँछौँ। किन त? र इन्डिङमा पनि नउए लाग्छ। ओके न, सूत्रमा त्यही छ नि, फाङ्गुल सुनुए कोठा बढारेपछि।
सर बढाएपछि
अब यहाँ नउए एट्याच भएपछि यो कुन फर्ममा गयो त? कोठा बढारेपछि छाङमुनो लिएर यो झ्याल खोल्छु भन्ने भयो।
चाहिँ बढाएपछि झ्याल खोल्नु
आरसय बुझ्नुभयो?
सर।
ओके, अब अर्को छ काट।